तपाईँले चाहिँ नुनहरू कम खाने गर्नु, एक्सर्साइजहरू गर्नु, अनि तेलहरू धेरै कम खानु, अनि बेला बेलामा चेकअप गराइराख्नु है त। किनभने बोर्डर लाइनमा छ कि अहिले चाहिँ समस्या छैन, पछि कुनै समस्या हुनसक्छ ल। यो भयो भने तपाईँले जुनै बेला पनि जति बेला पनि गाह्रो पर्न सक्छ कि। तपाईँले आजै भए पनि भोलि नै भए पनि हस्पिटल गएर मेरो बिपी धेरै रहेछ, के छ समस्याहरू, रगतहरू चेक गरेर होइन कुनै दबाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ ल।
दबाई त खाइरहेको।
कुन खानुभएको छ?
मैले एमटस 10 खाने गरेको।
ए ल ठिक छ। अनि आज खानु भएन?
खाएको छैन, खाएको।
ए खाइहाल्नु त्यसो भने ल, एकदम धेरै धेरै छ कि। यो सुगर पनि चेक गरिहाल्नु है त।
कार्यक्रम हो सर यो खासमा?
म जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानको इन्सपेक्टर प्रहरी निरीक्षक भुवन बाबु खड्का।
दुर्घटना विहीन रेकर्ड कायम गरी असल चालक बनौँ।
आजको यस कार्यक्रम आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 1 विराटनगर 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीको आयोजना तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको सहकार्य र समन्वयमा यो सञ्चालित ट्राफिक सप्ताह 2078 को आज छैटौँ दिन सार्वजनिक सवारी साधनका चालक सहचालकहरूको चाहिँ स्वास्थ्य परीक्षण अन्तर्गतको कार्यक्रम रहेको छ।
सडक माथिको सवारी सवारी साधनमा वृद्ध वृद्धा, अशक्त, असाई तथा बालबालिकालाई साँघुरो तथा मोडहरूमा सवारी साधन नरोकौँ।
यसमा चालक सहचालकहरूको प्रेसर, सुगर, आँखाको स्वास्थ्य परीक्षण हुन्छ भने उहाँहरूलाई चाहिँ आवश्यक परामर्श समेत, स्वास्थ्य परामर्श समेत, चिकित्सीय परामर्श समेत यहाँ चाहिँ प्रदान गरिएको छ।
हर्न निषेधित क्षेत्रमा हर्न नबजाऊ। ट्रक, ट्र्याक्टर तथा यात्रुवाहक यात्रा नगराऊ, नगरौँ।
हजुर, यो कतिजनाको लगभग आज कार्यक्रम यसमा सहभागी हुन्छ होला?
अब सहभागी अब अहिलेसम्म अब हामीले करिब करिब 200 जनाको हाराहारीमा चाहिँ स्वास्थ्य परीक्षण हुने अपेक्षा गरेका छौँ।
तीव्र गतिमा सवारी नचलाऊ। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ।
यो के छ सर, अहिले यो धरानमा ट्राफिकको अवस्था के पाउनु भएको छ सर?
मोटरसाइकलमा गियरमा बिना गरी नचढौँ र हेलमेट अनिवार्य प्रयोग गरौँ।
आउनु भएको छ?
यो बढ्दो सहरीकरण, ट्राफिक सवारी साधनमा भएको अत्यधिक वृद्धि, अब सडक संरचना लगायतको कारणबाट अब ट्राफिक व्यवस्थापन, सडक सुशासन र दुर्घटना न्यूनीकरण एउटा चुनौतीपूर्णै छ। तथापि हामीसँग भएको मौजुदा जनशक्तिले यसलाई अधिकतम प्रयोग गरेर त्यसलाई ट्राफिक व्यवस्थापन, सडक सुशासन र दुर्घटना न्यूनीकरण गर्ने कार्यमा चाहिँ लागि परिरहेका छौँ।
सेवाका सवारी साधनहरू जस्तै एम्बुलेन्स, दमकल आदिलाई सधैँ प्राथमिकता दिउँ।
यसमा चाहिँ ट्राफिक पुलिसको एकल प्रयासबाट मात्र यो सम्पूर्ण चाहिँ समस्याको समाधान नभएकोले चाहिँ सरकारवाला सम्पूर्ण चाहिँ
सडक अतिक्रमण हुने गरी फुटपाथमा पसलहरू नराखौँ। जथाभावी बाटो काट्दा दुर्घटना हुन सक्छ।
सङ्घ संस्थादेखि लिएर पत्रकार, त्यसै गरी अब यातायात व्यवसायीदेखि सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएकोले सबैको साथ र सहयोगबाट यसलाई चाहिँ बिस्तारै बिस्तारै व्यवस्थापन, सडक अनुशासन र दुर्घटना न्यूनीकरणमा चाहिँ उल्लेखनीय भूमिका निर्वाह गर्ने हामीले अपेक्षा लिएका छौँ।
तसर्थ सधैँ तोकिएको स्थान वा जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ। सडक माथिको सवारी दुर्घटनाको क्षेत्रमा हर्न नबजाऊ।
तोकिएको स्थानमा मात्र सवारी साधन पार्किङ गरौँ।
ट्रक, ट्र्याक्टर तथा पिकअपहरूमा यात्रुवाहक यात्रा नगराऊ, नगरौँ।
ट्राफिक प्रहरी।
चलाउन नदिउँ। सवारी साधन जथाभावी पार्किङ नगरी तोकिएको स्थानमा मात्र पार्किङ गर्ने बानी।
आकस्मिक सेवाका सवारी साधनहरू जस्तै एम्बुलेन्स, दमकल आदिलाई सधैँ प्राथमिकता दिउँ। सडक अतिक्रमण हुने गरी फुटपाथमा पसलहरू नराखौँ।
साधन चलाउँदा एक आपसमा प्रतिस्पर्धा गरी सवारी साधन नचलाऊ।
निजी सवारीमा यात्रु ओसार पसार नगरौँ। मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गरौँ। प्रयोजन विपरीत सवारी साधन सञ्चालन नगरौँ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी, सुनसरी।
सुशासन कायम गरौँ।
दिनरात ड्युटीमा ट्राफिक प्रहरी बनाउँछौँ सक्रिय सुरक्षित।
दुर्घटनाबाट बचौँ।
सुरक्षित यात्राको लागि ट्राफिक नियमको पालना गरौँ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ।
तीव्र गति जीवधनको क्षति।
सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ।
ट्राफिक प्रहरीको आह्वान, सुरक्षित र सहज आवागमन।
सडक फेदी नभएको सडकमा सडकको दाहिने किनाराबाट हिँडौँ।
सडक सबैको साझा हो, अरूको अधिकारको ख्याल राखौँ।
असल चालक बनौँ, दुर्घटनाको समाचार नबनौँ।
दुर्घटनाको समाचार नबनाऊ भन्दै सचेतना।
फेरि भन्नु त तपाईँको
जीवन मगर तपाईँ त्यहाँ देखाउनु होला। जीवन मगर। परिवारमा कसलाई दीर्घकालीन बुवा आमा, हजुरआमा, हजुरबुवा, प्रेसर, सुगर।
ड्राइभरलाई मात्रै लाग्ने अरे बा अहिले चाहिँ।
सुई हान्ने पर्यो।
फुलबहादुर माझी।